नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा तपाईहरुले देखिराख्नु भएको छ कृत्रिम गर्भाधान सँगसँगै जोडिएको विषयवस्तु गर्भ परीक्षण, गर्भ जाँचको विषय लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पशुवस्तुहरूको गर्भ परीक्षण, गर्भ जाँच भनेको के हो, गर्भ जाँच कसरी गरिन्छ, गर्भ जाँच गर्दाका फाइदा र बेफाइदाहरू के हुन सक्छन् भन्ने विषयवस्तुको जानकारी आजको भिडियोमा दिन लागिरहेको छु। भिडियोमा देखिराख्नु भएको छ पशुवस्तुहरूको गर्भ जाँच भन्ने बित्तिकै तपाई हामीले पालेका पशुवस्तुहरूलाई हन्जा दिइसके पछाडि, बाली दिइसके पछाडि गर्भ रहेको नरहेको पत्ता लगाउने प्रविधिलाई गर्भ जाँच, गर्भ परीक्षण भन्ने गरिन्छ, जसलाई हामी अङ्ग्रेजीमा प्रेग्नेन्सी डायग्नोसिस पनि भन्ने गर्दछौँ। गर्भ परीक्षण पशुवस्तुहरूमा कुन माध्यमबाट गरिन्छ, धेरैको जिज्ञासा यो विषयमा रहने गर्दछ। धेरै कृषकहरूले हामीलाई सोध्ने प्रश्न भनेको के हो त भन्दा पशुवस्तुहरूको गर्भ परीक्षण कसरी गरिन्छ, पिसाबबाट गर्भ परीक्षण हुन्छ कि हुँदैन, युरिन टेस्टको माध्यमबाट गर्भ परीक्षण गर्न सकिन्छ कि सकिँदैन, अथवा अरू कुन पद्धतिबाट, कुन प्रक्रियाबाट चाहिँ गर्भ परीक्षण गरिन्छ भनेर धेरैले जिज्ञासा राख्ने गर्नुहुन्छ, जसको निराकरणका लागि मैले आजको भिडियो तयार पारेको छु। पशुवस्तुहरूमा विशेष गरेर तीन तरिकाले गर्भ परीक्षण गर्ने गरिन्छ। एउटा भनेको रेक्टम पाल्पेसन, जसरी तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ, मैले त्यहाँ चाहिँ गर्भ परीक्षण पनि गरिरहेको छु र मैले चाहिँ त्यहाँ कृत्रिम गर्भाधान पनि गरिरहेको छु, तपाईहरुले जुन देखिराख्नु भएको छ। र तपाई हामीहरूले पालेको पशुवस्तुहरूमा चाहिँ हन्जा खोजेर जब पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सकहरूलाई जसरी हामी बोलाएर चाहिँ कृत्रिम गर्भाधान गर्दा हात लगाएर जसरी कृत्रिम गर्भाधान गरिन्छ, गर्भ परीक्षण पनि त्यही माध्यमबाट चाहिँ गर्ने गरिन्छ। एउटा चाहिँ रेक्टम पाल्पेसनको माध्यमबाट, हातको स्पर्शको माध्यमबाट पशुवस्तुहरूको गर्भ परीक्षण गरिन्छ, जुन चाहिँ ठुलो पशुहरूमा मात्रै सम्भव छ। अर्को पद्धति भनेको चाहिँ सानो पशुवस्तुहरू, विशेष गरेर बङ्गुर, कुकुर, बाख्राहरूको गर्भ परीक्षण चाहिँ अहिले पछिल्लो समयमा चाहिँ डिजिटल अल्ट्रासाउन्ड मेसिन आएको छ, त्यसको माध्यमबाट हामी गर्भ परीक्षण, गर्भ जाँच गर्ने गर्दछौँ। तर त्यो चाहिँ सर्वत्र उपलब्ध छैन। त्यो डिजिटल अल्ट्रासाउन्ड मेसिन चाहिँ हामीसँग जतासुकै हामीहरूले पाउँदैनौँ, नपाएको कारणले गर्दा त्यो त्यति प्रयोगमा आइरहेको अवस्था छैन। र तेस्रो भनेको पिसाब परीक्षणको माध्यमबाट पनि विभिन्न प्रकारका केमिकलहरू प्रयोग गरेर चाहिँ गर्भ परीक्षण हुने पद्धति भए तापनि त्यति प्रभावकारी मानिँदैन, जुन चाहिँ व्यवहार त तपाईँ हामीहरूले गर्ने गर्दैनौँ। र प्रविधि तीन प्रकारको भए पनि हामीसँग अहिले मौजुदा भएको र तपाईँ हामीले तुरुन्तै गर्न सक्ने व्यवहारिक हिसाबले प्रयोग भइरहेको पद्धति भनेको चाहिँ रेक्टम पाल्पेसनको माध्यमबाट ठुला पशुवस्तुहरूको चाहिँ गर्भ परीक्षण गर्न हामी सक्छौँ। तर त्यसको लागि के हुन आवश्यक छ त भन्दा दक्ष पशु स्वास्थ्य प्राविधिक अथवा दक्ष पशु चिकित्सक बिना चाहिँ फेरि गर्भ परीक्षण पनि सम्भव छैन। यो त भयो गर्भ जाँच के हो, गर्भ परीक्षण के हो र कुन माध्यमबाट पशु वस्तुहरूको चाहिँ गर्भ परीक्षण गर्ने भन्ने विषयमा मैले तपाईहरुलाई जानकारी दिने प्रयास गरेँ। र यो कस्तो समयमा चाहिँ हामीहरूले गर्भ परीक्षण गर्ने, कुन समय कुन चाहिँ अवस्थामा चाहिँ हामीहरूले गर्भ परीक्षण गर्ने भन्ने विषयवस्तु पनि अति महत्त्वपूर्ण रहन जान्छ। तपाईँ हामीहरूले चाहिँ पहिलोपटक कुनै पनि पशुवस्तुहरूले बाली खोज्छ, खोजेर चाहिँ पुनः फेरि गर्भ नरहेको अवस्थामा चाहिँ 18 देखि 24 दिनभित्रमा चाहिँ पशुवस्तुहरू उल्टिने गर्दछन् र पुनः हन्जा खोज्ने गर्दछन्। र हामीहरूले हन्जा खोजेका लक्षणहरूका आधारमा पुनः फेरि गर्भ नरहेको भनेर चाहिँ पुनः हन्जामा लान्छौँ। तर कतिपय अवस्थामा चाहिँ हामीहरूले बाली दिइसके पछाडि, हन्जा दिइसके पछाडि पनि पशुवस्तुहरूले चाहिँ कुनै प्रकारको चाहिँ लक्षणहरू नदेखाउने, उल्टेको र हामी चाहिँ भर परेर बस्नुपर्ने खालको अवस्थाहरू आउन सक्छ। यस्तो अवस्थामा कोही बेला चाहिँ पशुवस्तुहरू हन्जा दिएको 4-5 महिना, 6 महिना, 7 महिना पछाडि पनि हन्जा खोजिदिने, कोही चाहिँ ब्याउने बेलामा हन्जा खोज्ने, त्यस्तो खालको अवस्थाहरूबाट चाहिँ हामीहरूले दुःख बिहोरिरहेका हुन्छौँ। र मैले यो भिडियोमा पनि तपाईहरुले हेर्दै हुनुहुन्छ, म चाहिँ त्यो एउटा 4 महिना हन्जा लगाएको 4 महिना भएको एउटा कोराली बाछी सँगसँगै अर्को चाहिँ 2-2.5 महिना अगाडि चाहिँ हन्जा लगाएको गाईको चाहिँ गर्भ परीक्षण गरेर थारो भएको अवस्थामा कृत्रिम गर्भाधान र एउटाको चाहिँ म औषधि राखिरहेको छु। यही पद्धतिबाट चाहिँ हामीहरूले गर्भ परीक्षण गर्न सक्छौँ।
र हामीहरूले पालिरहेको पशुवस्तुहरूले चाहिँ राम्रो दुध उत्पादन दिइरहेको छ अथवा पाठापाठीहरू दिइरहेको छ। अब हामीहरूले हन्जा लगाएर यदि गर्भ रहेको छैन भनेर चाहिँ हामीहरूले दुन छोड्नुपर्ने हुनसक्छ अथवा बिरामी हुँदा औषधि उपचार गर्नुपर्ने हुन सक्दछ, अथवा हामीहरूले चाहिँ एउटा मासमा पालेका पशुवस्तुहरू छन् भने तिनीहरूलाई अलग्याउनु पर्ने, दाना पानीहरूको छुट्टै व्यवस्थापन गर्नुपर्ने अथवा कुनै सङ्क्रामक रोगहरू लागेको छ भने तिनीहरूलाई चाहिँ छुट्टै स्याहार समार गर्नुपर्ने अवस्थाबाट चाहिँ हामी अन्यलमा पर्न सक्छौँ, जसले चाहिँ ठुलो आर्थिक क्षति नजानिदो रूपमा बिहोरिरहेको छ। र गर्भ परीक्षण हामीहरूले हन्जा लगाएर 18देखि 24 दिनभित्रमा पुनः चाहिँ उल्टेको कुनै लक्षणहरू देखाएन, अब गाई चाहिँ ब्याउँछ भनेर हामी चाहिँ अन्धाधुन्द भर परेर बस्नुभन्दा चाहिँ हन्जा लगाएको कम्तीमा 75 दिनदेखि पछाडि 90 दिनभित्रमा चाहिँ हामीहरूले रेक्टम पाल्पेसन को माध्यमबाट, हातको माध्यमबाट चाहिँ गर्भ परीक्षण गर्न सक्छौँ। र अल्ट्रासाउन्ड डिजिटल मेसिनको माध्यमबाट चाहिँ हामीले 30-35 दिनदेखि नै गर्भ परीक्षण गर्न सक्छौँ, तर जसको चाहिँ पहुँच हामीसँग नहुँदाखेरि चाहिँ हामीले रेक्टम पाल्पेसनको माध्यमबाट गर्नु पर्यो भने चाहिँ 75 दिनभन्दा पछाडि चाहिँ सुरक्षित मानिन्छ। र हात हालेर चाहिँ गर्भ परीक्षण गर्ने भन्दा आम धेरै कृषकहरू चाहिँ डराइरहेको अवस्था अथवा हात लगाएर गर्दा चाहिँ फेरि तौँछ होला भनेर डराइरहेको अवस्थाहरू हामीहरूले पाउने गरेका छौँ। र मैले यो भिडियो मार्फत तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने जसरी कृत्रिम गर्भाधान गर्दा एउटा पशु स्वास्थ्य प्राविधिक पशु चिकित्सकले मलद्वारबाट हात लगाएर भित्र चाहिँ पाठेघर समातेर अनि कृत्रिम गर्भाधान गर्ने जुन पद्धति छ, त्यही पद्धतिबाट नै गाई र भैँसीहरूको चाहिँ गर्भ जाँच गर्ने, गर्भ परीक्षण गर्ने भएको हुनाले हामीहरूले हात लगाएर चाहिँ गर्भ परीक्षण गर्दा तुवाउँछ अथवा बिग्रिन्छ, हाम्रो पशुवस्तुहरूमा हात नलगाउने भनेर जुन डराइरहेका हुन्छौँ त्यसबाट चाहिँ हामीहरूलाई ठुलो घाटा भइरहेको छ। यदि हाम्रो पशुवस्तुहरू थारो छ भने त अथवा चाहिँ गर्भ रहेको छैन भने त हामीहरूले ब्याउने गाईहरूमा चाहिँ कम्तीमा 60 दिन अगाडि दुध दुन छोड्नुपर्ने चाहिँ हुन जान्छ। अब दुध दिइरहेको पशुवस्तुहरू थारै भएर हामीहरूले दुन छोड्यौँ भने ठुलो नोक्सानी त्यहाँ बिहोर्नुपर्छ। दोस्रो, हामीहरूले चाहिँ अब स्याहार सम्हारकै कुरामा पनि ब्याउने पशुवस्तु र थारो पशुवस्तुहरूमा दिने दाना पानी सबैभन्दा ठुलो खर्च भनेको त हाम्रो दाना पानीमा हुने गर्छ। हामीहरूले परिश्रम गरिरहेका हुन्छौँ। अब दुन छोडेर यदि हन्जा खोजिदियो भनेदेखि त दुध उत्पादन पनि के हुने भयो, चाहिँ नहुने भयो। अनि सँगसँगै हामीहरूले पुनः फेरि औषधि उपचार गरेर हन्जा खोजाउँदाखेरि पनि ठुलो आर्थिक क्षति बिहोर्नु पर्ने हुन्छ। कहिलेकाहीँ त हामीले थारोमा चाहिँ बेच्नुपर्ने, अनुत्पादक भएर बेच्नुपर्ने, बाँझोपन आउने खालको समस्याहरू पनि आउने गर्दछ। र यो समस्याको निराकरणका लागि पनि हामीहरूले पालेका पशुवस्तुहरूलाई चाहिँ गर्भजाँच गराउन आवश्यक छ। गर्भ जाँच गराउँदा चाहिँ हामीहरूलाई के फाइदा छ त भन्दा हामीहरूले विभिन्न प्रकारका औषधिहरू चाहिँ खुवाउने कुरामा सहजता हुने गर्छ। गोठखोरमा चाहिँ आहार व्यवस्थापन गर्ने कुरामा हामीहरूको परिश्रमलाई चाहिँ खेर जान नदिने चाहिँ हिसाबमा अब बिक्री गर्नु पर्दाखेरि पनि एउटा थारो पशुवस्तु बेच्ने र चाहिँ ब्याउने पशुवस्तु बेच्ने कुरामा पनि मूल्यमा समेत ठुलो असर देखा पर्ने गर्दछ। र हामीहरूले यसरी गर्भ परीक्षण गरेर चाहिँ पशुवस्तुहरूलाई चाहिँ अनुत्पादक हुनबाट अथवा चाहिँ सस्तो मूल्यमा बिक्री गर्ने चाहिँ जुन एउटा अवस्था आउँछ त्यो अवस्थाबाट चाहिँ हामीले समयमा गर्भ परीक्षण गरायौँ भने चाहिँ के हुन्छ त भन्दा त्यसबाट चाहिँ हामीलाई हुने क्षति न्यूनीकरण गर्न सकिन्छ। र हामीहरूले चाहिँ अब एउटा 3-4 महिना 5 महिनासम्म चाहिँ ब्याउँछ भनेर भरपर बसेको पशुवस्तुहरू चाहिँ यदि थारो भएको अवस्थामा चाहिँ पुनः उनीहरूलाई चाहिँ औषधि उपचार गर्न सकिन्छ। जस्तो बाँझोपन, रिपिट ब्रिडिङको समस्याहरू बारम्बार आउन सक्छ, हर्मोनल, त्यसका धेरै कारणहरू छन् है। रिपिट ब्रिडिङ, पशुवस्तु उल्टिराख्ने र बाँझोपन, हन्जा नखोज्ने खालको समस्यामा यदि तपाईँहरूलाई चाहिँ कुनै जिज्ञासा भए मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ यो सँग सम्बन्धित भिडियोहरू बनाएको छु, तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। र हामीहरूले यदि अनुत्पादक भइरहेको छ अथवा गर्भ रहेको छैन भने चाहिँ पुनः चेक गरिसके पछाडि चाहिँ त्यो पशुलाई चाहिँ हामीले औषधि उपचारको माध्यमबाट हन्जा खोजाउने, बाली लिने अवस्थामा पुर्याउने र समयमा बाली दिन सकियो भनेदेखि चाहिँ उत्पादन लिन सकिने खालको अवस्थाहरू सिर्जना गर्न सकिन्छ। यसर्थ पनि तपाईँ हामीहरूले पालेको पशुवस्तुहरूमा चाहिँ पुरानै तरिकाले हन्जा दिने, हन्जा दिएर चाहिँ उल्टेको लक्षणहरू नदेखिने बित्तिकै ब्याउँछ भनेर भर परेर बस्ने, अनि पछि चाहिँ विभिन्न प्रकारका क्याल्सियम, भिटामिन लगायतका चिजहरू खुवाउन थालिसके पछाडि पौष्टिक तत्त्वको कमीले यदि गर्भ रहेको छैन अथवा हन्जा खोज्न सकेको छैन भने त्यो चिजहरू दिन थालेपछि हन्जा खोजेर चाहिँ ठुलो आर्थिक क्षति जुन भइरहेको छ त्यसबाट बचाउनका लागि पनि गर्भ जाँच, गर्भ परीक्षण गराउन चाहिँ अति आवश्यक छ। र तपाईँ हामीहरूले गर्भ परीक्षण गराउँदाखेरि चाहिँ मैले अघि सुरुमा पनि तपाईँहरूलाई जानकारी गराएँ, पिसाबको माध्यमबाट हुन्छ कि हुँदैन भन्दा त्यो प्रभावकारी त्यति मानिँदैन। अल्ट्रासाउन्ड डिजिटल मेसिन हामीहरूले जतासुकै पाउँदैनौँ र अलिक खर्चिलो महँगो हुने भएको हुनाले पनि व्यवहारिक हिसाबमा चाहिँ रेक्टम पाल्पेसनको माध्यमबाट, हातको चाहिँ स्पर्शको माध्यमबाट चाहिँ गर्भ परीक्षण गर्ने पद्धति नै उत्तम पद्धतिको रूपमा मानिन्छ। र अनुत्पादक भइरहेका र यसरी ब्याउँछन् भनेर भर परेका पशुवस्तुहरूबाट हुने क्षतिबाट जोगाउन चाहिँ गर्भ परीक्षण गरेर पनि पशुपालन व्यवसायलाई चाहिँ सबल बनाउन सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने विषयवस्तुको जानकारी मैले आजको भिडियो मार्फत तपाईहरुलाई दिन प्रयास गरेको छु। यदि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र धेरैभन्दा धेरै कृषकहरू माझ पुर्याउनका लागि सेयर गर्न नछुटाइदिनु होला। धन्यवाद, नमस्कार।